हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ तपाईहरुलाई म यो 3D वाला फ्लावर जस्तै देखिने ब्याग चाहिँ मोबाइल ब्याग बनाउन सिकाउँदै छु। यो प्याटर्नबाट तपाईले टोट ब्याग, ठुलो ब्याग जस्तो पनि बनाउन सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनको लागि चाहिँ यहाँ 23वटा सिक्री हालिसकेको छु। यसरी 23वटा सिक्री हालिसकेपछि चाहिँ यो एउटा घर स्किप गरेर यो घरमा गएर चाहिँ हामीले यसरी तीनवटा घर चाहिँ एउटै सिक्रीमा चाहिँ तीनवटा घर चाहिँ बनाउने यसरी। त्यसपछि एउटा मार्कर पनि राख्ने यहाँ फर्स्ट घरमा। त्यसपछि यो यहाँदेखि चाहिँ यो एक घर बाँकी नहुन्जेलसम्म चाहिँ प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बनाउने यसरी। मेरो चाहिँ यो लास्ट घरमा आइसकेको छ। यो घरमा चाहिँ एकै ठाउँमा चाहिँ हामी चारवटा चाहिँ सिङ्गल क्रोसे बनाउने यसरी। 1 2 3 4। त्यसपछि यो यहाँदेखि यहाँसम्म प्रत्येक घरमा चाहिँ अघि जस्तै एउटा एउटा सिङ्गल क्रोसे बनाउने। हामीले यो तीनवटा बनाएको घर नआउन्जेल चाहिँ। यसरी यो एक घर बाँकी भइसकेपछि यो घरमा गएर फेरि एउटा सिङ्गल क्रोसे बनाउने अनि हाम्रो यो मार्कर हटाएर चाहिँ यसमा स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। त्यसपछि 2 3 4 चारवटा सिक्री बनाउने अनि यही घरमा दुईवटा डबल क्रोसे घर बन्द नगरिकन चाहिँ बनाउने यही घरमा यसरी। अनि यो सबै घरलाई एकैचोटि यसरी स्लिप स्टिचले जोडिदिने, फेरि चारवटा चेन बनाउने। यसरी चारवटा चेन भएपछि फेरि हाम्रो जुन यो घर रहेको छ यो घरबाट चाहिँ फेरि दुईवटा डबल क्रोसे बनाउने घर बन्द नगरिकन यसरी। अनि फेरि यसलाई एउटा सिङ्गल क्रोसेले चाहिँ घर बन्द गर्ने अनि 1 2 3 4 5 6 घरमा गएर चाहिँ यसरी 1 2 3 4 5 6 6 घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसेले चाहिँ यसरी जोडिदिने। फेरि 4 सिक्री अनि दुईवटा डबल क्रोसे घर बन्द नगरिकन यही घरबाट चाहिँ बनाउने। यो चाहिँ फेरि एउटा स्लिप स्टिचले जोडिदिने। फेरि 4 सिक्री अनि दुईवटा डबल क्रोसे घर बन्द नगरिकन 1 2 अनि फेरि यसलाई पनि एउटा सिङ्गल क्रोसेले जोडिदिने। फेरि 1 2 3 4 5 6 6 घरमा गएर चाहिँ यसरी एउटा सिङ्गल क्रोसेले चाहिँ जोडिदिने। फेरि चारवटा सिक्री 4 अनि त्यसपछि दुईवटा डबल क्रोसे घर बन्द नगरिकन अनि फेरि चारवटा सिक्री, फेरि दुईवटा डबल क्रोसे घर बन्द नगरिकन यहाँबाट उठाउने 1 2 अनि सबै घरलाई चाहिँ एउटा सिङ्गल क्रोसेले बन्द गरिदिने। फेरि छवटा 1 2 3 4 5 6 6 घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसेले चाहिँ जोडिदिने। यसरी नै यो एक राउन्ड चाहिँ पुरा बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड भइसकेको छ। अनि यो दुईवटा बनाएर यो घरमा आएर चाहिँ यसरी सिङ्गल क्रोसेले चाहिँ यसरी जोडिदिने। अनि फेरि चारवटा सिक्री बनाउने 4 अनि अघि जस्तै दुईवटा डबल क्रोसे घर बन्द नगरिकन फेरि चारवटा सिक्री, फेरि दुईवटा डबल क्रोसे घर बन्द नगरिकन माथि घरबाट यसरी। त्यसपछि चाहिँ अब हामी चाहिँ यो दुईवटा यो बुट्टाको यो बिचमा छ यहाँ लगेर चाहिँ यसरी सिङ्गल क्रोसेले चाहिँ यसरी जोडिदिने। अनि फेरि चारवटा सिक्री अनि दुईवटा डबल क्रोसे, घर बन्द नगरिकन यसरी। फेरि चारवटा सिक्री, 1 2, फेरि सिङ्गल क्रोसेले जोडिदिने। फेरि अघि हामीले यो दुईटाको यो बिचमा जोडे जस्तै यसको पनि यो बिचमा गएर चाहिँ यसरी सिङ्गल क्रोसेले चाहिँ जोडिदिने। यसरी यो माथि माथि घरमा गएर चाहिँ जोडिदिने। यसरी दुईवटा बनाइसकेपछि यसरी नै यो पुरै राउन्ड चाहिँ बुनेर चाहिँ सकाउने। 1 2। मेरो चाहिँ यो दोस्रो लाइन पनि सकिसकेको छ। फेरि 4 सिक्री बनाउने अनि फेरि दुईवटा डबल क्रोसे, घर बन्द नगरिकन फेरि चारवटा सिक्री अनि दुईवटा सिक्री, दुईवटा डबल क्रोसे, घर बन्द नगरिकन यसरी। अनि फेरि हाम्रो जुन यो माथि रहेको छ यो जोड्ने, यो दुईटा जोडेर यो बिचको भाग यहाँ लगेर चाहिँ फेरि सिङ्गल क्रोसेले यसरी जोडिदिने। यसरी नै जोडेर चाहिँ हाम्रो यो यसरी चारवटा चाहिँ यसरी जोडेको बुट्टा बन्छ फुलको। यसरी नै आफूलाई आवश्यक लम्बाइ नभएसम्म चाहिँ सरसरी बनाउनु जाने, फेरि आउने, फेरि जोड्ने, फेरि यो पाटा यो ठाउँमा यो ठाउँमा जोड्ने, सब जहिले पनि यो दुईवटाको बिचमा जोड्ने। फेरि अब चाहिँ यही प्याटर्न मात्रै रिपिट हुन्छ यसरी 2 3 4। फेरि यो दुईटाको बिचमा लगेर चाहिँ यसलाई यसरी सिङ्गल क्रोसेले चाहिँ यहाँ जोडिदिने। यसरी नै आफूलाई आवश्यक लम्बाइ नपुगुन्जेल चाहिँ सरसर बनाउँदै जाने। मेरो चाहिँ यो ब्याग चाहिँ आवश्यक लम्बाइ पुरा भएर चाहिँ सकिसकेको छ। ब्याग चाहिँ मेरो रेडी भइसकेको छ। अब चाहिँ हामी यसमा चाहिँ डोरी बनाउने, त्यसको लागि चाहिँ सेम कलरको धागो लिने अनि डोरी बनाउनको लागि चाहिँ यसरी हामीले चाहिँ सेम कलरको धागोबाट तीनवटा सिक्री बनाउने यसरी। अनि यो फर्स्ट सिक्री स्किप गरेर दोस्रो सिक्रीबाट चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बनाउने यसरी। त्यसपछि यो दुईवटा सिङ्गल क्रोसेलाई छोड्ने अनि यो फेरि यो फर्स्टबाट चाहिँ हामीले यसरी बुन्ने अनि यो सेकेन्डको बुन्ने, फेरि यो थर्डको, यसलाई चाहिँ हल्का तरिकाले गर्ने यसरी। फेरि दुईटालाई छोड्ने अनि फेरि फर्स्ट सेकेन्ड थर्ड, फेरि यसलाई चाहिँ दुई घरलाई चाहिँ छोड्ने यसरी, अनि फेरि यो फर्स्ट घरलाई चाहिँ बनाउने यसरी, अनि फेरि दोस्रो, सबैमा सिङ्गल क्रोसे मात्रै गर्ने यसरी। यसरी फेरि यो दुई घरलाई छोड्ने अनि यो फर्स्ट घर चाहिँ सिङ्गल क्रोसे, फेरि सेकेन्ड घर, फेरि थर्ड घर, फेरि 1 2 3।
फेरि हाम्रो चाहिँ यो तीन घरमा चाहिँ दुई घर चाहिँ छोड्ने, अनि फर्स्ट घरबाट फेरि एउटा सिङ्गल क्रोसे, फेरि दोस्रो घरबाट, अनि फेरि तेस्रो घरबाट, यसरी चाहिँ सिङ्गल क्रोसे उठाउने। अनि हाम्रो चाहिँ यो गोलो खालको चाहिँ एउटा डोरी बन्दै आउँछ। यसरी बनाउँदाखेरि चाहिँ फेरि यो दुई घरलाई छोड्ने, फेरि 1, 2, 3, यसरी चाहिँ आफ्नो आवश्यक लम्बाइ नभएसम्म चाहिँ यही प्याटर्न दोहोऱ्याएर चाहिँ सरसर बनाएर सकाउने। मेरो चाहिँ यो डोरी चाहिँ रेडी भएर सकिसकेको छ। आफ्नो आवश्यकता अनुसार लम्बाइ बनाउन सक्नुहुन्छ, लामो चाहेमा अझ थप्नु पनि सक्नुहुन्छ। यो डोरीलाई चाहिँ अब यसरी यो जुन हाम्रो होल रहेको छ त्यहाँबाट छिराएर चाहिँ यसरी राख्न सक्नुहुन्छ। आफ्नो तरिकाले डोरी चाहिँ राख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ यसरी राखेको छु। यसरी हाम्रो चाहिँ ब्याग चाहिँ रेडी भइसकेको छ। बनाउन एकदम सजिलो छ, सजिलो तरिकाले बन्ने यो ब्याग। प्याटर्न चाहिँ एकदम राम्रो छ, जो कोहीले पनि बनाउन सक्ने खालको सजिलो ब्युटिफुल प्याटर्न बनेर रेडी भएको छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।